नमस्कार, यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार सविता छेत्रीबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी अनि उपराष्ट्रपति जगदीप धनखड़ले होलीको अवसरमा जनतालाई शुभकामना दिनुभएको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले सबै धर्मका मानिसहरूलाई एकता र सद्भावका साथ होलीको पर्व मनाउने आह्वान गर्नुभएको छ। तृणमूल कंग्रेसका राष्ट्रिय महासचिव अभिषेक ब्यानर्जीले मतदाताको पहिचानको विषय लिएर 15 मार्चमा भर्चुअल बैठक गर्नुहुनेछ। पश्चिम बंगालमा नक्कली पासपोर्ट बनाउने गिरोहको खुलासा भएको छ। दार्जीलिङ पहाड़का चिया श्रमिकहरूले आउँदो 21 मार्च सिलगढ़ीको दागापुर स्थित श्रमिक भवन घेराउ गर्ने निश्चित गरेका छन् अनि लगभग 32,000 भूतपूर्व सैनिकहरूलाई लिएर आगामी 17 मार्च दार्जीलिङको लेबोङमा मेगा र्याली हुने भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले होलीको अवसरमा जनतालाई शुभकामना दिनुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले भन्नुभयो, खुशीले भरिएको यस पर्वले सबैको जीवनमा नयाँ उत्साह र ऊर्जा भर्नेछ र देशका मानिसहरूमाझ एकताको रंगलाई पनि गहिरो बनाउनेछ। उपराष्ट्रपति जगदीप धनखड़ले होलीको पूर्व सन्ध्यामा देशका मानिसहरूलाई शुभकामना दिनुभएको छ। आफ्नो सन्देशमा उपराष्ट्रपतिले भन्नुभयो, होलीका जीवन्त रंगहरूले हामीलाई भारतको समृद्ध सांस्कृतिक विविधताको सम्झना गराउँदछ। वसन्त ऋतुको आगमनसँगै मनाइने फागु पूर्णिमा अर्थात होली पर्व आजदेखि शुरू भएको छ। यस अवसरमा विभिन्न ठाउँहरूमा यो पर्व हर्षोल्लासको साथ मनाइँदैछ। पश्चिम बंगाल सरकारले सबै धर्मका मानिसहरूलाई एकता र सद्भावका साथ आउँदै गरेको पर्व मनाउन आह्वान गरेको छ। पहिलो पटक हिज कोलकातामा डोले र होलीको बारेमा बैठक आयोजना गरिएको थियो, जसमा मुख्यमन्त्री ममता ब्यानर्जी र विभिन्न धर्मका प्रतिनिधिहरू उपस्थित थिए। बैठकमा मुख्यमन्त्रीले सबैलाई होली शान्तिपूर्ण रूपमा मनाउन आग्रह गर्नुहुँदै अर्को वर्ष अझ ठूलो जमघट आयोजना गर्ने घोषणा गर्नुभयो। कार्यक्रममा उहाँले डाण्डिया र भांगडा नृत्यमा पनि भाग लिनुभएको थियो। तृणमूल कंग्रेसका राष्ट्रिय महासचिव अभिषेक ब्यानर्जीले मतदाताको पहिचानको विषय लिएर 15 मार्चमा भर्चुअल बैठक गर्नुहुनेछ। बैठकमा नक्कली मतदाताको पहिचानबारे छलफल हुनेछ। सांसद, विधायक, जिल्ला अध्यक्ष, नगर निगमका अध्यक्ष सहित शीर्ष पदाधिकारी यस बैठकमा सहभागी हुनेछन्। मुख्यमन्त्री ममता ब्यानर्जीले भाजपाले निर्वाचन आयोगको सहयोगमा नक्कली मतदाता सृजना गरेर 2026 को विधानसभा चुनाव जित्ने प्रयास गरिरहेको आरोप लगाउनु भएको थियो। यस विषयमा कार्यवाही गर्न वरिष्ठ तृणमूल नेता सुब्रत बक्सीको नेतृत्वमा एक समिति गठन गरिएको थियो, जसमा अभिषेक ब्यानर्जी पनि छन्। यस विषयमा छानबिन गर्न गठित समितिको पहिलो बैठक 6 मार्चमा बसेको थियो, जसमा रणनीति बनाइएको थियो। 15 मार्चको बैठकमा नक्कली मतदाता पहिचानको प्रगति समीक्षा गरिनेछ र आगामी रणनीति तय गरिनेछ। पश्चिम बंगालमा नक्कली पासपोर्ट बनाउने गिरोहको खुलासा भएको छ। पुलिसले बागुयाटीका एक व्यक्तिलाई सियालदा स्टेशनबाट पक्राउ गरेको छ। अभियुक्तले एउटै आधार नम्बर प्रयोग गरी फरक नाममा पासपोर्ट बनाउन खोजेको आरोप छ। अनुसन्धानका क्रममा अभियुक्तले अन्य व्यक्तिहरूको लागि पनि नक्कली कागजात तयार गरी पासपोर्ट बनाउन मदत गरिरहेको पत्ता लागेको छ। यसअघि पुलिसले 3 जनालाई पक्राउ गरेको थियो। यी 3 जनासँग अभियुक्तको संलग्नता रहेको खुलासा भएको छ। गिरोहले बंगलादेशी नागरिकहरूलाई भारत प्रवेश गर्न सहायता गरेको र नक्कली नागरिकता कागजात उपलब्ध गराएको आशंका गरिएको छ। पश्चिम बंगाल पुलिसले यस्तो गैर कानूनी गतिविधि विरूद्ध निगरानी बढ़ाइरहेको छ। दार्जीलिङ पहाड़का चिया श्रमिकहरूले आउँदो 21 मार्च सिलगढ़ीको दागापुर स्थित श्रमिक भवन घेराउ गर्ने निश्चित गरेका छन्। जोइन्ट फोरम हिल सब कमिटिले दार्जीलिङ पहाड़का चिया श्रमिकहरूको रहल 4% बोनस भुक्तान गर्नुपर्ने मागमा सरकारलाई चाप दिन यस्तो कार्यक्रम बनाइएको छ। यसै जोइन्ट फोरमले चिया श्रमिकहरूको यस अधिकारका लागि अन्य पार्टीका श्रमिक संगठनहरूलाई पनि साथ दिने आह्वान गरेको छ। जोइन्ट फोरमले वर्ष 2023-24 को रहल 4% बोनस भुक्तान गर्नुपर्ने मागमा सरकारलाई लगातार चाप दिने प्रयास गरिरहेको छ। जस अनुसार फोरमका प्रतिनिधिहरूले आउँदो 15 अथवा 16 मार्च पहाड़का विभिन्न चियाबारीका श्रमिकहरूसित भेट गर्ने पनि कार्यक्रम बनाएको फोरमका सचिव सुनिल राईले बताउनु भएको छ। श्री राईले बताएअनुसार गत वर्ष बोनसका बैठकहरू हुँदा चियाबारी मालिक पक्ष 13%मा अड़िएको थियो भने श्रमिक संगठनहरू 20%देखि तल झरेकै थिएनन्। यस्तैमा राज्यको श्रम मन्त्रालयले हस्तक्षेप गरेर दार्जीलिङ पहाड़का चिया श्रमिकहरूको बोनस दर 16% तय गरेको थियो।
सोनादा नजिकै रहेको रंगबुल आलु फार्म फेरि सञ्चालनमा आउने तयारीमा छ। 1945मा स्थापित यो फार्ममा एक समय 1200 भन्दा बढ़ी आलुका प्रजातिमाथि शोध गरिन्थ्यो र दार्जीलिङको रातो आलु देश विदेशमा प्रसिद्ध थियो। तर 1986 को आन्दोलनपछि फार्म नष्ट भयो र रातो आलु उत्पादन पनि घट्दै गयो। क्षेत्रीय सभासद राजेश चौहानको पहलमा फार्म पुनः सञ्चालनमा ल्याइएको छ। यहाँ आलुको बीजन, उत्पादन र खेती गरिनेछ। स्थानीयलाई रोजगारको अवसर मिल्नेछ र वैज्ञानिक अनुसन्धानको माध्यमबाट दार्जीलिङको रातो आलुलाई देशभरि पुर्याउने योजना बनाइएको छ। फार्मका जानकार एसबी तामाङले यो फार्मलाई व्यवस्थित रूपमा चलाएमा पहाड़को आर्थिक विकासमा टेवा पुग्ने बताउनु भएको छ। भेटरेन्स 4 गोर्खा राइफल्सको 4 बटालियनले 63औं रेजिमेन्टल दिवस धूमधामसँगले पालन गर्यो। सुबेदार मेजर अनरेरी क्याप्टन केबी घिसिङको अध्यक्षतामा सम्पन्न भएको यस कार्यक्रममा उहाँकै बाहुलीबाट केक काटी आरम्भ गरिएको थियो। यस उत्सवमा पुराना, नयाँ, पूर्व सैनिक साथै उनीहरूका परिवारका सदस्यहरूले उपस्थिति दिएका थिए। अर्को वर्ष 2026मा यो कार्यक्रम अझै वृहत रूपले पालन गर्ने निधो गरिएको संगठनका मुख्य इन्चार्ज सुबेदार मेजर अनरेरी क्याप्टन वाईपी राई र नायब सुबेदार विराज थापाले जानकारी गराएका छन्। गोर्खा भूतपूर्व सैनिकहरूलाई लिएर आगामी 17 मार्च दार्जीलिङको लेबोङमा मेगा र्याली हुने भएको छ। अखिल भारतीय गोर्खा भूतपूर्व सैनिक कल्याण संगठनको सहयोगमा लेबोङ सेना मैदानमा आयोजना हुने उक्त र्याली अवधि विभिन्न प्रकारका स्वास्थ्य जाँच, उपचार सुविधा, पेन्सन समस्या, अन्य सरसुविधा उपलब्ध गराउनका साथै war भेटरेन्सका परिवारहरूलाई सम्वर्धना जनाइने संगठनका एसपी प्रधानले बताउनु भएको छ। लगभग 32,000 भूतपूर्व सैनिकहरूलाई लिएर हुने एक दिवसीय र्यालीलाई सफल बनाउन सहयोग गरिदिने उहाँले चालकहरू समक्ष अपील गर्नु भएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि social media handle X @AIRNewsKarsiangलाई follow गर्न सक्नुहुनेछ। तीनधारे महानदी समष्टिको मालुटार चियाबारीमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ संगठन Hill Terai Dooars Plantation Workers युनियनको युनिट कमिटि गठन गरिएको छ। यस युनिट कमिटि गठनको लागि मालुटार चियाबारीमा Hill Terai Dooars Plantation Workers युनियनको सभा सम्पन्न भएको छ। नयाँ युनिट कमिटिका सभापतिको रूपमा प्रहलाद छेत्री, उपसभापति पूर्ण लामा, सचिवमा साजन तामाङ, सहसचिवमा कल्पना तामाङ र अन्य पदाधिकारी लगायत 10 जना कार्यकारी सदस्यहरू पनि चयन गरिएको छ। सरकारी जमीन अतिक्रमण विरूद्ध राज्य सरकारले निरन्तर अभियान चलाइरहेको छ। यसैबीच प्रशासनले सिलगढ़ी महकुमा परिषद अन्तर्गत खोरीबारीको बुरागंजको चन्नाजोतमा सरकारी जमीन अतिक्रमण विरूद्ध आज अभियान चलायो। भूमि एवं भूमि राजस्व विभागले जमीनलाई अतिक्रमण मुक्त गराएपछि त्यहाँ सरकारी बोर्ड लगाइदिएको छ। जिल्ला शासकको आदेशमा एसडीएलआरओको उपस्थितिमा खोरीबारी भूमि एवं भूमि राजस्व अधिकारी अनि पुलिस घटनास्थलमा गएर सरकारी जमीनबाट अतिक्रमण हटाएको बताइएको छ। यस अवसरमा कुनै प्रकारको अशान्ति हुन सक्ने सम्भावनालाई ध्यानमा राखेर सर्कल इन्सपेक्टर सहित धेरै संख्यामा पुलिस बल घटनास्थलमा तैनात गरिएको थियो। प्रशासनको हस्तक्षेपबाट लगभग 44 कट्ठा जमीन अतिक्रमण मुक्त गरिएको बताइएको छ। मर्मा चियाबारीमा 13औं दिन पनि चिया श्रमिकहरूको धरना जारी रह्यो। पहिलो चिया टिपाईको विरोधमा मञ्जु, सिंगबुली, टिङलिङ र मर्माका श्रमिकहरू धरनामा सहभागी भए। धरनामा श्रमिक संगठनका नेताहरू, समाजसेवीहरू र स्थानीय प्रतिनिधिहरूको उपस्थिति रह्यो। वक्ताहरूले मालिक पक्षले 4% बोनस दिनुपर्ने र अन्य समस्याहरू समाधान गर्नुपर्ने माग गरे। मौसम विभागले उत्तर बंगालको दार्जीलिङ, कालेबुङ, अलिपुरद्वार र जलपाईगुड़ी जिल्लामा हल्कादेखि मध्य वर्षा हुने जानकारी दिएको छ। यी जिल्लाहरूका केही स्थानहरूमा 30 देखि 40 किलोमिटर प्रति घण्टाको गतिमा हावा चल्ने सम्भावना छ। तर शुक्रबारपछि मौसम सुक्खा हुने अनि तापक्रम बढ़ने अनुमान गरिएको छ। दक्षिण बंगालमा भने गर्मी बढ़दै गएको छ। बांकुड़ा, वीरभूम, पश्चिम मेदिनीपुर र पश्चिम वर्धमानमा तापक्रम सामान्यभन्दा 5 डिग्री सेल्सियस अधिक हुन सक्ने मौसम विभागले बताएको छ। अब अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी अनि उपराष्ट्रपति जगदीप धनखड़ले होलीको अवसरमा जनतालाई शुभकामना दिनुभएको छ।
तृणमूल कंग्रेसका राष्ट्रिय महासचिव अभिषेक ब्यानर्जीले मतदाताको पहिचानको विषय लिएर 15 मार्चमा भर्चुअल बैठक गर्नुहुनेछ। पश्चिम बंगालमा नक्कली पासपोर्ट बनाउने गिरोहको खुलासा भएको छ। दार्जीलिङ पहाड़का चिया श्रमिकहरूले आउँदो 21 मार्च सिलगढ़ीको डागापुर स्थित श्रमिक भवन घेराउ गर्ने निश्चित गरेका छन् अनि लगभग 32,000 भूतपूर्व सैनिकहरूलाई लिएर आगामी 17 मार्च दार्जीलिङको लेबोङमा मेगा र्याली हुने भएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।